बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी चक्लेट केक बनाउन जाँदैछौँ, त्यो पनि बिना ओभन र बिना अन्डा राखेर। यो रेसिपी सायद यहाँहरूले युट्युबमा पाउनुहुने सबैभन्दा सजिलो रेसिपी हुनेछ, किनभने आज हामी कम्प्लिट केक हरेक घरमा एभाइलेबल हुने भाँडाकुँडा युज गरेर गर्नेछौँ भने घरकै भाँडाबाट कसरी मेजर गर्न सकिन्छ, कसरी नाप्न सकिन्छ त्यो कुरा पनि म यहाँहरूलाई देखाउनेछु। यो चाहिँ चक्लेट मोइस्ट केक हो। जसलाई थाहा छैन उहाँहरूलाई सजिलो बुझ्ने भाषामा भन्नुपर्दाखेरि जेनरली हामीले किन्ने गरेको केक जसमा क्रिम लगाइएको हुन्छ त्यो केक अलिकति स्पन्जी हुन्छ र ड्राई हुन्छ र त्यो खाँदाखेरि ड्राई नहोस् भनेर सुगर सिरप युज गरिन्छ भने मोइस्ट केक चाहिँ अलरेडी थोरै वेट टाइपको हुन्छ, यसमा चाहिँ मोइस्चर हुन्छ जसले गर्दा यो ड्राई हुँदैन र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। यहाँहरूसँग यस्तो मेजरिङ स्पुन र मेजरिङ कप्सहरू छ भने यहाँहरूले तलको टाइम स्ट्याम्पबाट डाइरेक्ट रेसिपी स्टार्ट गर्न सक्नुहुन्छ, रेसिपीमा जम्प गर्न सक्नुहुन्छ भने जोसँग यो छैन म उहाँहरूलाई यो नाप्न सिकाउँछु। यहाँहरूले कुनै पनि एउटा कचौरा लिएर त्यसलाई 1 कप मान्न सक्नुहुन्छ र मैदा पिठो जेसुकै कुरा पनि हामीले यसरी मेजर गर्दाखेरि यसरी हल्का राख्नुपर्छ, यसलाई थिच्न हुँदैन। मैले लिएको यो कचौरामा चाहिँ स्ट्यान्डर्ड 1 कप बराबर यति आउँछ, तर यहाँहरूले कुनै पनि घरमा भएको एउटा कचौरा लिएर त्यसलाई 1 कप मान्न सक्नुहुन्छ भने हाफ कप भनेको ठाउँमा त्यसैले हाफ कप नापेर 1/3 भनेको ठाउँमा त्यही कचौराको 3 भागको 1 भाग, 3/4 भनेको ठाउँमा त्यही कचौराको 4 भागको 3 भाग, त्यसरी यहाँहरूले मेजर गर्न सक्नुहुनेछ। रेसिपीको स्टार्टिङमा हामीले लिएको छौँ 1.5 कप मैदा, 1/3 cup cocoa powder, 1 cup sugar powder. Sugar powder यहाँहरूले घरमै ग्राइन्डरमा बनाउन सक्नुहुन्छ र चक्लेटको फ्लेभरलाई इन्हेन्स गर्नको लागि 1 teaspoon coffee, 1 pinch salt, एकदमै थोरै। त्यसपछि हामी लिन्छौँ बेकिङ पाउडर र baking soda, 1 teaspoon baking powder, half teaspoon baking soda. Baking powder र बेकिङ सोडामा चाहिँ नझुक्किनु होला। हामीलाई चाहिने सबै ड्राई इन्ग्रिडियन्ट्सलाई हामी यसरी छान्नीमा राखेर मजाले छान्छौँ। यस्तो गर्दा चाहिँ यसमा डल्लोहरू पर्दैन र लास्टमा रहेको डल्लोलाई चाहिँ हामी यसरी बिस्तारै यसलाई फुटाउन सक्छौँ। यो भनेको कफी र सुगर पाउडरमा भएको ग्रानुअल्सहरू हो। केकको ब्याटरलाई हामीले कहिले पनि धेरै मिक्स गर्नु हुँदैन, त्यही भएर हामीले dry ingredients, baking powder, mainly baking soda र बेकिङ पाउडरलाई अगाडि नै राखेर यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। हाम्रो ड्राई इन्ग्रिडियन्ट्स रेडी भइसकेको छ। अब हामी लिन्छौँ वेट इन्ग्रिडियन्ट्स। वेट इन्ग्रिडियन्ट्समा सबैभन्दा सुरुमा मैले लिएको छु 1 कप दही। गन्ध नआउने र अमिलो नभएको दही युज गर्नुहोला। हामीले यसमा एगहरू युज नगरेको भएर एक्स्ट्रा मोइस्चरको लागि, मोइस्ट बनाउनुको लागि हामीले योगर्ट युज गर्दैछौँ, दही युज गर्दैछौँ। 3/4 कप पानी युज गर्दैछौँ र यसमा हामी सनफ्लावर ओइल राख्छौँ हाफ कप र यसलाई मजाले मिक्स गर्ने। बाई the way, यहाँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने हाम्रो च्यानलको नाम बिफोर you try हो र यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रो रेसिपी भिडियोहरू हेर्न सक्नुहुनेछ भने हामी विभिन्न रेसिपीहरू एक्सपेरिमेन्ट गर्छौँ र फाइनल रेसिपी यहाँहरूलाई सेयर गर्छौँ। अब हामीलाई चाहिन्छ केक बनाउने प्यान। यहाँहरूले कमेन्ट गर्नुभन्दा अगाडि यसको हिन्ज चाहिँ जाम भएको भएर हामीले यसलाई ब्लो टर्चले पोलेर यो खोलेको भएर यो अलिकति डढेको छ। अब यहाँहरूले बिना ओभन बनाउँदै हुनुहुन्छ भने यो केक हाल्नलाई यस्तो प्यानको सट्टा एउटा बिँड नभएको डेक्ची यहाँहरूले लिन सक्नुहुन्छ भने यो अटाउने योभन्दा ठुलो अर्को एउटा भाँडा चाहिन्छ। डाइरेक्ट तातोले नभेटोस् भनेर हामीले चाहिँ यसभित्र एउटा भाँडा राख्ने स्ट्यान्ड युज गर्दैछौँ र यहाँहरूले यस्तो खालको बाहिरको डेक्ची लिँदाखेरि चाहिँ पुरानो डेक्ची लिनु होला र बाक्लो खालको भाँडा चाहियो। आल्मुनियम भयो भने त्यसको हिट मजाले डिस्ट्रिब्युट हुन्छ, स्टिलको युज नगर्नु होला, त्यो डढ्ने सम्भावना हुन्छ। सकेसम्म कम युज हुने पुरानो युज गर्नुभयो भने सेफ र जति बाक्लो भयो त्यति राम्रो। हामीले केकलाई चाहिँ अर्को ठुलो भाँडाभित्र राखेर अनि बल्ल बेक गर्छौँ। त्यसपछि चाहिन्छ हामीलाई बाहिरको कभर। भित्र हामीले कभर गर्नु पर्दैन, केकलाई बाहिर यसरी कभर गर्छौँ ताकि यसको हिट बाहिर जान नपाओस्। हामी अरू काम गर्नुभन्दा अगाडि यो भाँडालाई हामी बसालिदिन्छौँ मिडियम टु लो हिटमा। भित्र चाहिँ हामी केही पनि राख्दैनौँ, यसलाई खाली भाँडा मात्रै बसालिदिन्छौँ। र माथिपट्टि यसको कभर अलिकति पातलो भएको भएर मैले एउटा प्यान राख्दैछु, त्यो पनि पुरानो युज नहुने।
त्यो गर्दाखेरि चाहिँ हिट माथिबाट स्केप हुन पाउँदैन, सकेसम्म भित्र मजाले हिट बस्छ। अब यहाँहरूले ओभनै युज गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले ओभनलाई प्रिहिट गर्न छोडिदिनु पऱ्यो। केक प्यानमा राख्नुभन्दा अगाडि हामी पार्चमेन्ट पेपर रेडी गर्दैछौँ। यहाँहरूले पार्चमेन्ट पेपर चाहिँ यसरी सेन्टरबाट नापेर ठ्याक्क काट्नु भने यसको ठ्याक्कै साइज मिल्छ। अब हामीसँग घरमा यस्तो पार्चमेन्ट पेपर पनि हुँदैन, त्यसको लागि चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने म यहाँहरूलाई गरेर देखाउँछु। सुरुमा यसरी हामी यसको पिँधमा मजाले तेल लगाउने, वरिपरि भित्तामा र तल बटममा मजाले तेल लगाउने र यसको माथि हामी पिठो राख्छौँ, मैदा नै राख्छौँ, मजाले सबैतिर कभर हुने गरी। यति गर्नुभएपछि यहाँहरूको केक पछि निकाल्दाखेरि टाँसिँदैन। अब हामी अघि रेडी गरेर राखेको वेट इन्ग्रिडियन्ट्समा यो ड्राई इन्ग्रिडियन्ट्सलाई खनाइदिन्छौँ र यसलाई मजाले मिक्स गर्छौँ। यसलाई मिक्स गर्दाखेरि यहाँहरूले याद गर्नुपर्ने कुरा के भने यसलाई धेरै मिक्स गर्नुभयो भने केक च्युई हुन्छ, चाम्रो हुन्छ। त्यही भएर जबसम्म यो मिक्स हुँदैन तबसम्म मात्रै मिक्स गर्नुहोला, यसलाई धेरै मिक्स गर्न हुँदैन। त्यसपछि यो ब्याटरलाई हामी हाम्रो केक प्यानमा खनाइदिन्छौँ। अब हामी अघि तताउन बसालेको भाँडाभित्र यो तातो भाँडा राख्ने स्ट्यान्डलाई तल राखिदिन्छौँ र यसभित्र एकदमै केयरफुली, किनभने हाम्रो भाँडा एकदमै तातो भएको छ, र त्यसमा हाम्रो प्रिपेयर गरेको केकको प्यान राखिदिन्छौँ भने यसलाई हामी कभर गरिदिन्छौँ र माथिबाट बाक्लो भाँडाले यसलाई थिचिदिन्छौँ। अब यहाँहरूले ग्यासको फ्लेमलाई लो राखेर घडीमा टाइम हेरेर 35 मिनटसम्म यसलाई दोहोऱ्याएर खोल्नु भएन। यहाँहरूले बिचमा खोल्नुभयो भने यसको बेकिङमा डिस्टर्ब हुन्छ। 35 मिनटपछि हामीले यसलाई खोलेर हेरेपछि एउटा सिन्का लिन्छौँ अथवा टुथपिक लिन्छौँ र केकलाई यसरी गाडेर हेर्छौँ। यसरी निकालेर हेर्दा सिन्का यसरी क्लिन आउनुपर्छ। सिन्कामा अलिकति पिठोहरू लागेको अथवा पानी जस्तो चिसो लागेर केही आयो भने यहाँहरूले यसलाई फेरि बन्द गरेर अर्को 5 अथवा 10 मिनट फेरि बेक गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ मजाले पाकिसकेको भएर हामी यसलाई बाहिर निकाल्छौँ। यसलाई निकालिसकेपछि कमसेकम आधा घन्टा रेस्ट हुन दिएर अनि हामी चक्कुले अथवा चम्चाले यसको एजमा मजाले ओपन गर्छौँ र यसलाई चाहिँ निकाल्छौँ। यहाँहरूले छिटो निकाल्नु भयो भने यो सेट भएको हुँदैन र फुट्छ। त्यसपछि हामी यसको पार्चमेन्ट पेपरलाई निकालिदिन्छौँ। हाम्रो अमेजिङ चक्लेट केक रेडी भइसकेको छ। अब यसको लागि हामी गनास रेडी गर्छौँ। यहाँहरूले कुन क्वान्टिटीमा केक बनाउनु भएको छ त्यो अनुसार कति गनास चाहिन्छ त्यो फरक हुनसक्छ। मैले हाम्रो मेजरमेन्ट अनुसार 160 ग्राम बटर लिएको छु भने 160 ग्राम नै चक्लेट मेजर गरेर लिएको छु। गनास बनाउँदाखेरि चक्लेट र क्रिम युज हुन्छ। यहाँहरूले क्रिमबाटै बनाउन चाहनुहुन्छ भने यहाँहरूले सुपर मार्केटमा इजिली पाउन सक्नुहुन्छ। तर आजको रेसिपीमा हामीले सकेसम्म इजी तरिकाबाट बनाउन लागेको भएर हामीले बटर युज गर्दैछौँ र यसलाई हामी मेल्ट गर्न राखिदिन्छौँ। बटर मेल्ट हुँदाखेरि त्यो धेरै पाकेर घिउ चाहिँ बन्नु हुँदैन। घिउ बने पनि फरक चाहिँ पर्दैन, तर यसको फ्लेभर फरक पर्छ। त्यतिन्जेल हामी चक्लेटलाई मजाले चप गर्छौँ। यसलाई हामीले सकेसम्म मसिनो काट्यो भने हामीले यसलाई मिक्स गर्न एकदमै इजी हुन्छ र यहाँहरूले चप गर्दाखेरि चाहिँ सकेसम्म चक्लेटको साइज एउटै हुनुपर्छ। ठुलो सानो भयो भने कुनै मिक्स भइसक्छ भने कुनै मिक्स हुन पाउँदैन र यसको फ्लेभरमा फरक पर्ने भनेको यहाँहरूले चक्लेट कुन क्वालिटीको लिनुहुन्छ त्यो अनुसार यसको टेस्ट फरक पर्न सक्छ। अब हामी मेल्ट भइसकेको सबै बटरलाई हामी चक्लेटमाथि खनाइदिन्छौँ र एउटा भाँडामा पानी बसाल्न राखिदिन्छौँ। यसलाई चाहिँ हामी मजाले मिक्स गर्छौँ। यहाँहरूले विस्क युज गर्नु भएन, किन भन्दाखेरि त्यसबाट चाहिँ एयरहरू आउँछ, त्यो भयो भने हाम्रो एकदमै स्मुथ हुँदैन, बबल्सहरू आउन सक्छ। यहाँहरूले यसलाई पातलो देखेर कन्फ्युज नहुनु होला, किनभने यहाँहरूलाई थाहा भएकै कुरा हो, बटर र चक्लेट दुइटै सेलाएपछि यो साह्रो हुँदै आउँछ। मैले अगाडि पनि कफी युज गरेको छु भने यहाँ पनि कफी युज गर्दैछु। यहाँहरूलाई कफीको फ्लेभर मन पर्दैन भने यहाँहरूले यो कफी नराख्न सक्नुहुन्छ। कफीले चाहिँ चक्लेटको फ्लेभरलाई अझै इन्हान्स गर्छ। यसरी मिक्स गर्दै जाँदाखेरि यो सेलाउँदै आएपछि हाम्रो यो मजाले मिक्स हुँदैन, सानो सानो डल्लोहरू बाँकी रहन्छ र यसलाई हामीले माइक्रोवेभमा हिट गर्न पनि सक्छौँ, तर कन्ट्रोल राम्रो हुँदैन, त्यो भएर डढ्न सक्छ।
त्यो भएर इजी वे भनेको यसरी हामीले बसालेको पानीमाथि यसलाई राख्छौँ र पानीको बाफमाथि यसलाई राख्दाखेरि यो हिट पनि हुन्छ र डढ्ने सम्भावना पनि हुँदैन। मैले चाहिँ यो चक्लेट राख्नुभन्दा अगाडि यसको माथिको भाग अलिकति उठेको भएर यसलाई म काट्दैछु। यसलाई काट्न जरुरी चाहिँ छैन, हाम्रो चाहिँ भिडियोमा देख्दा अझै राम्रो देखियोस् भनेर हामीले यसलाई काट्दैछौँ। हामीले चक्लेट पर गर्दाखेरि चक्लेट मजाले सेलाएको हुनुपर्छ। सेलाउँदै आएपछि थोरै बाक्लो हुन्छ। हामीले यसलाई मजाले बाक्लो बनाएर एकैचोटि कोट पनि गर्न सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो चक्लेटको कन्सिस्टेन्सी नमिलेर केकले यो लिक्विड एब्जर्ब गर्यो भने त्यो ठाउँमा चाहिँ बबल्सहरू प्वाल देखिन्छ। त्यो भएर मैले चाहिँ चक्लेट सेलाउनुभन्दा अगाडि नै यसलाई वान कोटिङ गरेको छु। यसले गर्दाखेरि पछि त्यो बबल्सहरू आउन दिँदैन। र हाम्रो चक्लेट लगभग आधा घन्टा राखिसकेपछि बाक्लो भएको छ र यसलाई हामी माथिबाट पर गर्दैछौँ। हाम्रो अमेजिङ केक रेडी भइसकेको छ। जेनरली हामीले बेकरीबाट किनेर लिएर आउँदा भन्दा यसरी घरमा बनाउँदाखेरि खर्चको हिसाबले डबल परे पनि टेस्ट एकदमै नै मिठो हुन्छ। यहाँहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। हाम्रो च्यानल बिफोर you ट्राईमा यहाँहरूले यस्तो थुप्रै रेसिपीहरू भेट्न सक्नुहुन्छ। यहाँहरूलाई भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यहाँहरूको फिडब्याक सेयर गरिदिनु होला र यहाँहरूले फ्युचरमा के भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। Stay connected.